सम्माननीय सभामुख महोदय, प्रस्तावक भीष्मराज आङदामीलाई धन्यवाद छ मात्रै भनेर फर्किन मन थियो, तर केही तर्कहरू, केही धारणाहरू र केही आरोपहरू आए र केही अप्ठ्यारा कुराहरू आए, त्यो बारेमा स्पष्ट पार्नुपर्छ भन्ने लागेर म मेरो पुरा समय लिँदैछु। उहाँले भन्नुभयो यो बल्झिरहने रोग नबनोस् भनेर, हामी पनि चाहँदैनौँ कि यो बल्झिरहने रोग बनोस् भन्ने। र उहाँले के भन्नुहुन्छ भने ठ्याक्कै कानुन बन्न लागेको थियो, सदन विघटन भयो। उहाँले समय भन्नु भएन, कहिलेको सदन विघटन भनेर कानुन बन्न पाएन। 51 सालमा मनमोहन अधिकारीले सदन विघटन गर्दाखेरि हो कि 55 सालमा गिरिजाप्रसाद कोइरालाले सदन विघटन गर्ने प्रयास गर्दा हो कि अथवा शेरबहादुर देउवा, केपी ओली लगायत कसले सदन विघटन गर्दा हो कि ठ्याक्कै जेंजी आन्दोलनका बेला भएको हो? समय तोक्नु भएन, यो स्पष्ट पारिदिनु भएको भए हामीलाई पनि सजिलो हुन्थ्यो। अर्को यो छलफल एकदमै बृहत् छलफल आवश्यक छ, अलिक हतारो भयो भने जस्तो पनि कुरा गर्नुभयो। तर बृहत् छलफल गर्दाखेरि 35 वर्ष लागेछ जेंजी आन्दोलनमा कानुन बन्न रोकिएको हो भने अब फेरि 35 वर्ष छलफल गरेर समय बर्बाद नगरौँ। छलफलमा घर बन्दैन रहेछ, छलफलमा खेती गर्न नमिल्दो रहेछ, त्यही भएर छलफल पुगे, अब काम गरौँ। तर छलफल गर्दाखेरि अब वन क्षेत्रमा बसोबास गर्न दिनु हुँदैन भन्ने छलफल अब नगरौँ। मेरो मोरङ क्षेत्र नम्बर 3 का धेरै ठाउँ वन क्षेत्रमा पर्छन्, जहाँ एउटा सालको ठुटो देखाइदिनु होला 2 लाख रुपियाँ दिन्छु भनेर वडा अध्यक्षले पटक पटक दाबी गर्नुहुन्छ। सालको रुख छैन, आँप होलान् पछि मान्छेले रोपेका, त्यो वन क्षेत्रमा छ। अब त्यो वन क्षेत्र त्यहाँका मान्छेलाई नदिने भन्ने त यो राज्यले कल्पना गर्छ भने त्यसको विरुद्धमा सांसदहरूमा म उभिन बाध्य हुन्छु। त्यही भएर यस्ता छलफलहरूतिर नलागौँ, प्रष्ट तर्क गरौँ। मान्छेलाई सहजताका लागि यो सरकारले गरिरहेको कामलाई अझ बलियो बनाउनका लागि यो प्रस्ताव आएको हो भने त्यो शर्तमा यो प्रस्तावलाई मनैदेखि स्वागत गर्दछु। तर होइन, क्रेडिट चाहिएको, नाम चाहिएको भने मेरो तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मा भएका समस्या समाधान कसले गरेको भन्दा कसैको नाम चाहिन्छ भने यसले गरेको भनेर दिनलाई मेरो हदसम्मका लागि त्यो पनि म तयार छु। तर नामका लागि, राजनीतिका लागि र अरू केहीका लागि यो प्रोसेस, यो प्रक्रिया सरकारले अगाडि बढाइरहेको कामलाई रोक्ने अथवा यसलाई डिरेल गर्ने, अन्यत्र लाने काम नगरौँ। यही भएर यी कुराहरूमा असहमति राख्दै भूमि समस्यालाई सल्टाउने विषयमा सरकारको कामलाई थप बलियो बनाउने शर्तमा यो प्रस्तावको समर्थन गर्दछु। धन्यवाद।